एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी खास गरेर स्थानीय तहको निर्वाचन र यो निर्वाचनको सङ्घारमा आइपुगेर पनि संविधान संशोधनको विषयलाई लिएर हामी आज छलफल गर्नेछौँ। खास गरेर संविधान संशोधन नगरिकन निर्वाचनमा जान्न भन्ने मधेसी मोर्चाहरू पनि अहिले खास गरेर विभिन्न ठाउँमा निर्वाचनको तयारी गरिरहेका छन्। खास गरेर कस्तो खालको उम्मेदवार उठाउने भन्ने पनि गृह कार्य गरिरहेको अवस्था छ। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने संविधान संशोधन कुनै हालतमा हुँदैन र यो निर्वाचनपछि संविधान संशोधन गरेर अगाडि जानुपर्छ पनि भनिरहेको छ। खासमा संविधान संशोधन गरेर सबैलाई चुनावी माहौलमा लानका निम्ति एमालेलाई के को आपत्ति छ, यी र यस्तै विषयमा कुराकानी गर्नका निम्ति आज मैले नेकपा एमालेका नेता, केन्द्रीय सदस्य तथा सम्पर्क समन्वय कमिटीका सह इन्चार्ज विजय गुरुङलाई स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
चुनावी माहौल सबैतिर तातिएको छ। स्थानीय स्तरमा, स्थानीय तहमा, खास गरेर केन्द्रमा भन्दा पनि स्थानीय तहमा निकै माहौल गरममा गरम भएको छ होइन? कस्तो छ अहिले एमालेलाई चुनाव चाहिँ कतिको लागेको छ?
एमालेलाई मात्रै चुनाव लाग्नुभन्दा पनि 67 वर्षको दौरानपछि नेपाली जनताले संविधान, जनताको संविधान प्राप्त गरेको छ। त्यसो भएको हुनाले त्यो संविधानलाई कार्यान्वयन गर्नको लागि पनि नेकपा एमाले त त्यो संविधानलाई कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाबले हिजोदेखि पहल कदमी लिँदै आएको। नेकपा एमालेको अगुवाईमा यो संविधान कार्यान्वयन हुने सवाललाई घोषणा गर्ने सवालमा पनि हाम्रो पार्टी अध्यक्षले जुन खालको नेतृत्व प्रदान गरेका छ त्यसले पनि स्पष्ट छ। साथसाथै अरू राजनीतिक पार्टीहरूले पनि हामी यदि नेपालको यो 70 वर्ष पछिको संविधान चाहन्छौँ भने यसलाई कार्यान्वयन गर्ने पक्षमा जाने हो भने तिनै तहको निर्वाचन गर्न अपरिहार्य छ, गर्नुपर्छ, गराउनुपर्छ। त्यसो भएको हुनाले सबै राजनीतिक दलहरूले त्यो सोच्नुपर्छ, नत्र उनीहरूको भविष्य अन्यल हुन्छ। जनताले भोलि यो कार्यलाई अगाडि बढाउन सकेन भने छाला तार्छ।
भनेपछि अहिले स्थानीय तहको निर्वाचन वास्तवमा एमाले अहिले करिब करिब उम्मेदवार तय गर्ने कुराहरूमा पनि सबै फ्रेमहरू गरिसकेका छ, घोषणापत्र बनाउने समिति पनि बनाइसकेका छ। भनेपछि अहिले खास गरेर चुनावको तयारी अन्तर्गत तपाईँहरूले मेची महाकाली अभियान पनि सम्पन्न गरिसक्नु भएको छ होइन? यसो हेर्दाखेरि क्या एमालेलाई चाहिँ यति धेरै तातो लागेको चाहिँ के स्वर पटारै पार्न सकिन्छ भन्ने जुन हिजोको धङधङ्गेले हो कि क्या हो?
होइन, एमालेलाई तातो लाउने होइन, तातो त सबैलाई लागेको छ।
अरू जुन रूपमा बाहिर देखिएको छैन क्या खास एमाले जति
अरूले चाहिँ नि त्यसलाई अभिनय गरिरहेका छन् र साँचो अर्थमा भन्यो भने देशलाई समृद्ध बनाउन, देशलाई चाहिँ नि समुन्नततिर लैजानको लागि, सुखी नेपालीलाई समृद्ध नेपाल बनाउनको लागि एमाले जुन खालको अभियान अगाडि बढायो र पछिल्लो कालमा संविधान निर्माण पछाडि, घोषणा पछाडि एमाले नेतृत्वको सरकार बन्यो, केपी ओली शर्माको नेतृत्वमा, त्यसले गरेको जुन राम्रा कामहरू थियो, अभियान थियो, त्यसलाई चाहिँ नि जनताहरूले स्वीकारेका छन्। जनताहरू एकदम खुसी छन्, जनताहरू एमाले चाहन्छन्, जनता समृद्ध चाहन्छ। तर विपक्षीहरू एमालेको यो अभियानप्रति तर्सिएको छ। त्यसो भएको हुनाले पनि अब हामीले मात्रै गर्न खोजेको भन्ने खालको तपाईँ मिडियाकर्मीहरूले स्पष्ट भइकन पनि केही केही मिडियाहरूले एमालेलाई मात्रै परि चाहिँ चासो भएको कि भन्ने खालको भान देखाउन खोजेको जस्तो लाग्छ मलाई।
भनेपछि तर जनताले चाहेको भन्नुभयो है, खास गरेर मेची महाकाली अभियानमै तपाईँहरू सप्तरीबाट ब्याक भएको हिजो अस्ति जस्तै लाग्छ है, त त्यहाँ त फेरि जनताले चाहेर हो कि तपाईँहरू वास्तवमा जनताले तिरस्कृत भएर हो? मधेसबाट त तपाईँहरू साँच्चै पुरै पखालिनु भएको छ है।
जनता राष्ट्रको पक्षमा छन्, एमालेको पक्षमा छन्, जनता भोलिको सुन्दर नेपालको भविष्यको पक्षमा छन्। त्यसो भएको हुनाले पनि एमाले जुन एमालेप्रति लगाएको भ्रमहरू हो, एमाले लगाएको लान्छनाहरू हो, त्यसलाई चिर्नको लागि मेची महाकाली अभियान सञ्चालन गरेको थियो। त्यस सन्दर्भमा हामी प्रदेश नम्बर 2 को ती ठाउँहरूमा कार्यक्रमहरू गरिरहँदाखेरि त्यहाँ मधेसी मोर्चा लगायत केही आफूलाई मधेसवादी हौँ भन्नेहरूले विभिन्न खालको चाहिँ अवरोधहरू सिर्जना गरे, बन्द गरे। तर पनि जनताको सहभागिता त्यहाँ त हजारौँ हजार, दसौँ हजार, पन्ध्रौँ हजार जनताहरू सामेल भएका थिए नि त सप्तरीमा पनि। तपाईँले देख्नु भएको छ, तपाईँले चाहिँ लाग्यो सबै मिडियाकर्मीहरूले त्यसलाई फोकस गर्नुभएकै छ। त्यसो हुँदाखेरि हामी भागेका होइनौँ। त्यहाँभित्रका असहज परिस्थिति जुन खालका चाहिँ अराजक तत्त्वले त्यो खालको चाहिँ घटनाहरू घटाउने प्रयासहरू गर्यो, त्यसमा आगोमा घिउ हाल्ने काम चाहिँ हामीले नै गऱ्यौँ भनेदेखि त्यसले चाहिँ फेरि नकारात्मक सन्देश जान्छ भन्ने हिसाबले केही समयको लागि हामीले यस्तो अवस्थामा चाहँदा चाहँदै पनि रोक्न बाध्यता भएको हुनाले हामी ब्याग भएका होइन। देशको परिस्थिति अवस्था र मधेसमा जनताहरू एमाले पक्षमा छन्, तर केही केही भेडाका छाला ओढेका बाँसहरूले त्यो जनताको अपार मायालाई चाहिँ एमाले पक्षमा ल्याउन नदिनको लागि भ्रम सिर्जनाको लागि त्यो अवस्थाहरू सिर्जना गरेको हुनाले त्यो किन तातै खाउँ जल्दी मरौँ भन्ने हिसाबले त्यहाँ लागौँ भनेर हामी केही समय चाहिँ ब्याक भएको अवस्था हो। हामी फेरि सुरु गर्छौँ।
त्यही त वास्तवमा तपाईँहरूले त्यहाँनिर एउटा परिस्थिति भोग्नुभयो, तपाईँहरूको विरोध भयो, तपाईँहरूलाई त्यहाँनिरबाट जसरी पनि तपाईँहरूको अभियान स्थगित गर्ने परिस्थिति बनायो है। तपाईँहरूको पार्टी र तपाईँहरूको नेतृत्वले गर्दै आएको जुन खालको व्यवहार छ नि मधेसका दलहरूप्रति होइन, त्यो खालको आक्रोश त्यहाँ पोखेको भनेर मान्न सकिएन भने
होइन, आक्रोश त हामीले पोखेको छौँ, जनता हाम्रो पक्षमा छ, तपाईँले देख्नु त्यो अपार माया होइन। हामी मेची महाकाली अभियानमा त्यही ढङ्गले चाहिँ प्रस्तुत भएका छौँ, जनताको बिचमा सुसूचित गरेका छौँ, लाखौँ लाख जनताहरू चाहिँ सडकबाट चाहिँ एमाले सहयोग गरेका छन्, त्यहाँ पनि गरेकै छ, तपाईँले देख्नु भएको छ। तर केही केही कुरामा अप्ठ्यारो होला, चिर्न खोज्दैछ एमाले चाहिँ त्यो खालको भ्रमहरू चिर्नको लागि लागि पर्यो भनेर अत्तलिएर अब मधेसमा नि एमाले पस्यो भने हामी सखा भन्छौँ। जनतासँग त्रिसित भएका राजनीतिक खोल ओढेका राजनीतिक पार्टीका नेता हौँ भन्नेहरूले जानु पऱ्यो नि त। यदि चाहिँ एमालेलाई मधेसबाट सखा पार्छौँ भन्नेहरूले त अबको आउने निर्वाचनहरूमा, स्थानीय निर्वाचन, प्रदेश सभाहरूमा, केन्द्रीय चाहिँ निर्वाचनहरूमा देखाउनु पऱ्यो नि त। जनताको साथ छ भनेपछि जे जे गर्न मन लाग्छ भोलि त्यो संविधानले त काट्ने छैन। संविधान फेरि हामी चाहिँ समय परिस्थिति अनुसार फेरि त्यसलाई परिमार्जन गर्दै जान्छौँ। त्यसो हुनाले एमालेसँग अत्तलिएर त्यो खालको अभिनयहरू गरेका छन्।
फुकाउनका निम्ति तयार छैन भने क्या
बाटो फुकाउन तयार छ एमाले, सधैँ त्यसमा सकारात्मक छ र नेपालको संविधानले सम्बोधन गरेको त्यहाँ प्रादेशिक भाषाहरू बोल्ने दुईवटा त्यहाँका भाषाहरूलाई पनि त्यहाँ चाहिँ कानुनी भाषामा मान्यता दिने भनेर संविधानले सम्बोधन गरेकै छ। त्यहाँ हाम्रा चाहिँ अवधी भाषाहरू, भोजपुरीहरू होइन, त्यसपछि थारू भाषाहरू लगायतका तराई भाषामा, तराई क्षेत्रमा बोल्ने भाषाहरूलाई सम्बोधन गर्न त नेकपा एमालेलाई आपत्ति छैन, नेपालको संविधानले आपत्ति छैन। तर ती भाषाका नाउँमा हिन्दी भाषालाई सम्बोधन गर्ने अवस्था सिर्जना गर्यो भने त्यो चाहिँ सही हुने कुरो हुँदैन, त्यो एमाले सहँदैन, नेपाल राष्ट्रका सबै नेपालीहरूले नै सहने कुरो आउँदैन।
भनेपछि होइन, अहिले सीमाङ्कनको कुरालाई थाँती राखेर चाहिँ यो अरू विषयमा संशोधन प्रक्रियामा जानलाई एमाले तयार हुन्छ कि हुँदैन भन्ने कुरा नि तपाईँहरूको पार्टीमा बिचमा त्यो खालको छलफल भएको छ कि छैन भने?
त्यो आवश्यकता अनुसार संविधान हामी चाहिँ संशोधन गर्न सक्छौँ होइन, तर संशोधन गर्ने पनि त अवस्था हुन्छ नि। अहिले राष्ट्रिय चुनाव आउने अवस्था छ, मङ्सिर माघ 7 गतिभित्र सबै तिनवटै तहको निर्वाचन गर्नुपर्ने अवस्थामा मैले अघि नै यहाँहरूलाई फेरि निवेदन गरेँ, फेरि एकातिर आधी एकातिर झन् बेमौसमी बाजा बजार त अर्थ छैन। हामी यो देशको यो लामो समयपछिको यो संविधान कार्यान्वयन गर्छौँ कि गर्दैनौँ भन्ने कुरालाई सम्बोधन गर्न आवश्यक छ कि छैन। हामी सबै नेपालीहरूले, सबै राजनीतिक पार्टीहरूले त्यो नेपालको संविधानलाई सम्बोधन गर्ने कि नगर्ने भन्ने सवाल हो नि त। त्यो संविधानलाई सम्बोधन गर्नको लागि त अहिले स्थानीय चुनाव भइसक्यो यति भनेर घोषणा गरिरहेको छ। यसलाई चाहिँ हुन नदिने प्रपञ्च त होइन, डराएको त होइनन्। एमाले चाहिँ जुन खालको मेची महाकाली अभियानदेखि जनताको लहर, जनताको साथ पाएको छ, त्यसले डराएर डगमगाएर कसरी हुन्छ यो भ्रम चिर्दै सिर्जना गर्दै यो बेमौसमी बाजा बजाएर चाहिँ संविधान संशोधन नगरेसम्म स्थानीय चुनाव हुँदैन, राष्ट्रिय चुनाव हुँदैन, प्रदेश चुनाव हुँदैन भनेर चाहिँ खेलाउन खोजेको त होइन। कतै विदेशी चालखेलको आधारमा चाहिँ हाम्रो यो चाहिँ नेपालको संविधानलाई कार्यान्वयन नदिने चाहिँ प्रपञ्च त होइन भन्ने चाहिँ आशंका हामी सबैलाई बुझेको छ। तपाईँहरू मिडियाकर्मी चाहिँ हामीभन्दा धेरै बुझक्कड हुनुहुन्छ भन्ने मलाई लाग्छ।
होइन, तर मैले मात्रै यतिखेर यो जान्न चाहेँ कि खास गरेर संविधान संशोधन नभइकन मधेसमा निर्वाचन गर्न गाह्रो पनि होला जस्तो पनि देखियो कि खास गरेर त्यहाँ मधेस केन्द्रित दलहरूले विरोध गर्दै जाने होइन, परिस्थिति सहज बनाउँदै नजाने भन्यो भने त निर्वाचन गर्न पनि त निर्वाचनमा भाग लिन पनि जनता स्वतःस्फूर्त रूपमा आउन त गाह्रो होला नि है। फेरि
गाह्रो छैन। मधेसी मोर्चासँग आबद्ध भएका मान्छेहरू, मधेसमा रहेका तराईमा रहेका राजनीतिक पार्टीहरूले पनि आफ्नो अभियानलाई चाहिँ अगाडि बढाइसकेका छन्। त्यहाँ अब स्थानीय निर्वाचनहरूमा गाउँपालिकाको, नगरपालिकाको, उपनगरपालिका, महानगरपालिकाको उम्मेदवार बन्ने चाहिँ होडबाजी चलिसकेको अवस्था छ। तपाईँ हामीले अब छर्लङ्ग दिउँसो घाम चाहिँ छर्लङ्ग छ, अब त्यसलाई चाहिँ लुकाउनु पर्ने कुरै छैन। तपाईँ मिडियाकर्मी साथीहरूले नै अहिले त सूचनाको प्रवाह यति छिटो विद्युतको धार चाहिँ प्रवाह भइरहेको अवस्था छ। हामी आफ्नो हत्केलामा सबै खालका डिभाइस लिन्छौँ, संसारभरिको गतिविधि थाहा पाउँछौँ भने हाम्रै यही तराई मधेसको कुरो थाहा नपाउने कुरो त भएन। मेची माघदेखि महाकालीसम्म सबै तराई भाषी जहाँ जहाँ नेपाली जनताहरू छन् त त्यहाँ राजनीतिक पार्टीको रूप लिएर बसेका मान्छेहरू छन्। मधेसी मोर्चा भन्ने लगायतका सबै मान्छेहरू अहिले चुनावमा चाहिँ कसरी लाग्ने, हाम्रो ठाउँ कुन कुन निर्माण क्षेत्रमा अथवा कुन कुन गाउँपालिका नगरपालिका हामी जित्छौँ भन्ने हिसाब किताब गरेर जोर घटाउ गरेर लागि परेका छन्। जुन ठाउँमा जित्दैन त्यो ठाउँमा चाहिँ विरोध गर्दैछ, जुन ठाउँमा जित्छौँ भन्ने तिनीहरूलाई आशा छ, भरोसा छ, त्यो ठाउँमा लागिरहेछ, छर्लङ्गै छ नि, त्यो त किन ढाँट्नु, हत्केले छुटेर छेकिन्छ र।
गृह कार्यमा जुटेको छ है। भनेपछि संविधान संशोधन नभए पनि मधेसी मोर्चा निर्वाचनमा भाग लिन्छ भनेको भन्ने हो तपाईँहरूको विश्वास है?
लाग्नुपर्छ, लाग्नुपर्छ, लाग्छ होइन। होइन भने राज्यले त्यो खालको चाहिँ अभियानमा अगाडि बढेपछि अब चामलमा घुन त हुन्छ नि त, बिहा हुन्छ नि त, त्यो त केलाउनु पर्यो होइन। हिजो पनि त दोस्रो संविधान सभाको चुनावमा वैद्य माओवादीले त बहिष्कार गरेकै हो त, उसले चुनाव हुन दिन्न भनेकै हो त, नेपालमा चाहिँ बन्द गरेकै हो त,
भनेपछि यतिखेर मधेसी मोर्चाले चुनावमा भाग नलिँदाखेरिको परिस्थिति वैद्य माओवादी आज जुन परिस्थिति भोग्दैछ नि त्यस्तै भोग्नुपर्छ भन्ने उनीहरूले राम्ररी बुझेका होलान् है।
चुनाव त भयो
तर यो भनिरहँदा नि फेरि एउटा मुख्य कुरा चाहिँ उनीहरूले उठाएको मागको समाधान नहुने हो भने उनीहरूलाई पनि त फेरि आफ्नो फेस सेभिङ गर्ने जुन हुन्छ नि त्यो परिस्थिति नआउला है।
होइन।
फेरि त्यो पाटोमा तपाईँहरूले किन नसोध्या भन्ने कुरो नि हो नि फेरि।
फेस सेभिङ होइन। अब विजय गुरुङले के भन्यो, नेकपा एमाले मात्रै के भन्यो भन्ने कुरो यो संविधान त सबैको चाहिँ संयुक्त दस्तावेज हो, अथवा सबैले चाहिँ मैले भनेको मात्रै ठिक, अरूले भनेको बेठिक भनेर जाँदाखेरि त्यसले आफ्नै घरभित्र त आफ्नै परिवारलाई सम्हाल्न गाह्रो हुन्छ भने मधेसी मोर्चाले त्यो खालको आफ्नो चाहिँ छुट्टै खालको सोच छ भने त्यो संविधान सम्बन्धी केही प्रस्तावहरू छन् भने त्यो त दर्ज गरिसकेको छ। त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने त हाम्रो राजनीतिक हाइकमान्डको नेतृत्वले हाम्रो पार्टी अध्यक्ष, महासचिवहरू, वरिष्ठ नेताहरूले र नेपाली काङ्ग्रेस, माओवादी, मधेसवादी सबै लागि परेर चाहिँ एउटा टेबलमा आएर चाहिँ छलफल त गरिरहेकै छ नि। त्यसो भएको हुनाले होइन यो गर्नै मिल्दैन, यो चाहिँ शिलामा लेखेको जस्तै हो, अकट्य हो भनेर भनेको पनि त छैनौँ नि हामीले। हामी गरौँ सम्बोधन, परिस्थिति अनुसार त्यसलाई संशोधन गर्दै जाउँ। भोलि यो संविधान कसरी के गर्दाखेरि राम्रो हुन्छ, जनताको बिचमा त्यो सबैलाई स्वीकार्य हुन्छ होइन। संविधान भनेको त सबै सम्पन्न हुने खाने, जान्ने बुझ्ने, राजधानीमा चाहिँ महलमा बस्नेलाई मात्र त होइन नि त, तराई मधेसमा बसेको गरिब जनताहरूको लागि हो नि त।
भनेपछि अहिले संविधान संशोधनको सम्भावना छ कि छैन त उसो भए?
अहिलेको परिस्थितिमा तुरुन्तै चाहिँ एउटा सहमति साथ अगाडि बढ्न चाहिँ सक्छ, तुरुन्तै सम्बोधनको चाहिँ संशोधनको अवस्था मैले देख्दिनँ, किनभने भइसकेको यत्तिकै जान सक्छ,
भनेपछि सहमति गरेर सबै निर्वाचनमा जाने, त्यसपछि गएर पछि चाहिँ संशोधन गर्ने।
संशोधन गर्न सक्छ आवश्यकता अनुसार होइन। त्यसलाई चाहिँ यो सहमतिको दस्तावेजमा सबैको चाहिँ सहमति त हुनै पर्यो होइन। मधेस मोर्चाले मात्रै विरोध गरेर नि भएन, एमाले मात्रै गर्न दिन्न भनेर नि त भएन नि
त्यही त यो कस्तो खालको विडम्बना छ है खास गरेर नेपालको पोलिटिक्समा के, जस्तो आफू सत्तामा हुन्जेल सबै सम्भावना देख्ने, आवश्यकता देख्ने, औचित्य हुने, आफू सत्तामा नभएपछि त्यो सबै समाप्त हुने क्या है। अहिले वास्तवमा हिजो एमालेको नेतृत्वमै सरकार हुँदाखेरि चाहिँ 36-36 चोटिसम्म चाहिँ वार्तामा बोलाउने होइन, औचित्य आवश्यक देख्ने। अब अहिले चाहिँ यो कुनै औचित्य नै छैन, आवश्यकै छैन, मधेसी मोर्चाको माग केही पनि होइन भन्ने एमालेको आँखा कस्तो रहेछ है।
होइन। एमाले त्यसरी चाहिँ हेरेको छैन जस्तो मलाई लाग्छ। तरै पनि सबै कुरो हामी दुधले पखालेका छौँ भनेर हाम्रो पार्टीलाई हामी भन्दैनौँ। हामीभित्र नै केही कमी कमजोरी होला, मान्छे हो, पार्टी हो, कमिटी हो, त्यसलाई सुधार्दै लानुपर्छ। आवश्यक अनुसार मधेसी जनताको चाहिँ त्यो भावनालाई सम्बोधन पनि गर्नुपर्छ होइन। पशुपतिनाथ हो, स्वयम्भूनाथ हो भन्ने त्यहाँ दर्शनार्थी मात्रै जान्छन्, तिनले गल्ती गर्दैनन्। हामी राजनीतिक पार्टीहरू काम गर्दै जाँदा कमी कमजोरी रहन सक्छ, त्यसलाई सुधार्दै जाने हो र नेपालको संविधानलाई समृद्ध बनाउन, नेपाल समृद्ध नेपाल बनाउन संविधानलाई सुधार्दै सबै सुखी नेपाली बनाउन लागि त सबैको हातेमालो आवश्यक छ। त्यसो भएको हुनाले हामी हाम्रो शक्तिमा हुँदाखेरि हिजो के गर्यो के गरेन भन्ने कुरो त जनताको अगाडि छर्लङ्गै छ नि। हामी मधेसमा पसेका छौँ, मधेसका चाहिँ ग्रामीण सडकलाई हुलाकी सडकलाई 4.5 अरब चाहिँ विनियोजित गरेकै छ हाम्रो सरकारको पालामा। मेची महाकालीको चाहिँ त्यो राजमार्गलाई, राष्ट्रिय राजमार्गलाई 4 लेनको बनाउने भनेको छौँ। प्रत्येक तराईका सबै सदरमुकाममा 4 लेनको बाटो बनाउने छौँ। मेची महाकाली चाहिँ रेलमार्ग बनाउने सोच गरेका छ होइन। जनताको बिचमा गएर जनताको सबै अब घरबारविहीन चाहिँ मधेसी जनताहरूको लागि चाहिँ सुकुम्बासीहरूको लागि 20,000 घर बनाउने तयारी बनाएकै हो। तर यी सबै कुराहरू अत्तलिएर विरोधी खेमा र विदेशीहरूको चाहिँ लहेलोमा लाएर आफ्नो राष्ट्रिय स्वाधीनतामाथि धावा बोल्न सक्ने अवस्थाहरू सिर्जना गर्दै हाम्रो सरकारलाई चाहिँ छोटो समयमै चाहिँ ढाल्ने अवस्था रह्यो। त्यसमा चाहिँ अब तपाईँ हाम्रो अगाडि छर्लङ्गै छ। मभन्दा नि अब तपाईँ मिडियाकर्मीहरू धेरै विज्ञ हुनुहुन्छ यो विषयमा, मभन्दा म त भर्खर राजनीतिको चाहिँ कखरा पढ्दैछु भनेपछि अब मैले चाहिँ सबै कुरो जान्दछु, अरूले जान्दैन भन्ने हिसाबले चाहिँ बोल्न पनि आवश्यकता छैन जस्तो मलाई लाग्छ। तर जगजाहेर छ नि नेपालीको बिचमा त, त्यो मैले अघि नै यहाँलाई निवेदन गरेँ। अब एउटा मोबाइलमा संसारभरिको कुरो आइरहँदाखेरि अब मधेसको कुरो केही पनि थाहा छैन भनेर कसैले पनि भन्न सक्ने अवस्था पनि छैन। मधेसका साथीहरूले चाहिँ ग्रुप बनाएर राख्ने आवश्यकता पनि छैन।
त्यही त मैले भन्नु खोजेको चाहिँ वास्तवमा औचित्य र आवश्यकताको कुरा गर्ने हो भने एमाले सत्तामा हुँदा औचित्य आवश्यकता देख्यो, अहिले देखेन मात्रै भन्नु खोजेको क्या, किन देख्न खोजेन भन्ने।
होइन, एमाले देखेको छ, अहिले पनि त एमाले सम्बोधन गर्छु भनेकै छ नि। तर संविधान कार्यान्वयन गर्ने पक्षमा जाने कि नजाने, माघ 7 भित्र सबै खालको चाहिँ तिनै तहको निर्वाचन गरिसक्नुपर्ने छ। त्यो बेला गरेन भनेदेखि हामी फेरि जिरोमा पुग्छौँ। हाम्रो अवस्था के हुने, शून्यमा भएपछि त्यस बेला देशको सबै हामीले देखेकै छौँ। राजा ज्ञानेन्द्रको शासनकालमा पनि त्यस्तै भएको थियो होइन। संविधानको अवसानपछि के गर्ने के गर्ने भनेर भन्दा प्रधान न्यायाधीशको नेतृत्वमा सरकारको रूप पनि देखाएकै छौँ होइन। त्यसले चाहिँ जनताले के छ, अहिले चाहिँ झन्डै 20 वर्ष भयो, 16 वर्ष त भयो चुनावै नभएको, स्थानीय चुनाव नभएको, जनता प्रतिनिधि बिनाको छ। त्यसो हुँदा त्यसो भएको हुनाले पनि मधेसी मोर्चाले मुखले राम राम बगलमा छुरा गर्नुपर्ने अवस्था पनि छैन। उनीहरू चाहिँ चुनावमा होमिएकै छ।
भनेपछि यो परिस्थितिमा अब हामी करिब करिब कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। यो जुन परिस्थिति छ नि, यो परिस्थितिले गर्दाखेरि जुन संविधान संशोधन नभइकन अगाडि बढ्न सकिन्न भन्ने खालको पाटो छ। अहिले सरकारमै रहेका दलहरू नेपाली कङ्ग्रेस र माओवादी केन्द्र लगायतका दलका नेताहरूको भाषण पनि हामी सुन्छौँ, खास गरेर उहाँहरू भनिराख्नु भएको छ क्या, जस्तो संविधान संशोधन गरिन्छ निर्वाचन नै गरिन्छ भन्नुहुन्छ क्या।
अब
वास्तव यो परिस्थितिमा स्थानीय तहको निर्वाचन कतै भाँडी नै हो कि भन्ने आशंका पनि छ, के देख्नुहुन्छ तपाईँ?
एउटा कुरो एमालेको लोकप्रियताले गर्दाखेरि पनि उनीहरू डराएका छन्। हामी अब यसै मलाई नहुने उसै नहुने, एउटा फेरि अर्थको अनर्थ नलगाउँ, कसैलाई आक्षेप लाउन खोजेको होइन। आफू मरेपछि के हो डुमे राजा भन्ने एउटा नेपाली उखान छ नि, आफू भन्जेल गर्ने हो, जेसुकै होस् भन्ने हिसाबले अब त्यसो हो। अब त्यो एक हुन्थ्यो एक मागले जाँदा त जाँदैन होइन। देश चाहिन्छ, संविधान चाहिन्छ, त्यहीभित्र हामी सबैले चाहिँ राष्ट्र चाहिन्छ, राष्ट्रियता चाहिन्छ, राष्ट्रिय समृद्धि चाहिन्छ भने त पहिला त त्यसको मूल कानुन त बन्नु पऱ्यो नि त। मूल कानुन नबनिकन गीत एकातिर गाएर त होइन, अहिले त ऱ्यापिङ भन्ने गीत पनि हुन्छ होइन, लोकगीत हुन्छ, आधुनिक गीत हुन्छ, पप गीत हुन्छ, तर त्यसको पनि त सङ्गीत त्यही अनुसार ढालेको हुन्छ नि त। हामी राजनीति गर्छौँ भने राजनीति के को लागि गर्ने त? राष्ट्रको लागि गर्ने होइन, जनताको लागि गर्ने होइन। अनि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर गरेर चाहिँ अहिले चाहिँ अर्थ छ। अहिले त जसरी हुन्छ वैशाख यतिकै चाहिँ स्थानीय चुनाव गराउनै पर्छ। त्यस पछाडि कार्तिक मङ्सिरभित्र प्रदेश र सङ्घीय चुनाव नगरिकन हाम्रो चाहिँ पार लाग्दैन। त्यसपछि जे जे गर्नुपर्ने हो संविधानको सबै धाराहरूमा चाहिँ के केमा चाहिँ विमति छन् त्यसलाई संशोधन गर्ने कुरो त्यही संसदले गर्ला। त्यसो हुँदाखेरि तातै खाम जल्दी मरौँ भन्ने चाहिँ अवस्था त मलाई झन् लाग्दैन। त्यसो भएर सबै राजनीतिक पार्टीहरूले सोच्नुपर्ने हुन्छ कि हामी सबै मिलेर यो देश बनाउने हो, यो देशको जनताको समृद्धि चाहिने हो भने पहिला संविधान बनाऊ, त्यसपछि के के छ त्यहाँभित्रका असहमतिहरू त्यसलाई बुँदा बुँदा केलाएर त्यसलाई संशोधन गर्दै अगाडि बढ्नुपर्छ, अनि मात्रै समृद्ध नेपाल, सुखी नेपाली बन्न सक्छ भन्ने मलाई लाग्छ।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि, यहाँलाई धन्यवाद।
ल, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। एबिसी टेलिभिजनलाई तपाईँ दण्ड गुरुङ र यी सबै श्रोतागणहरूलाई पनि आज यो मौकामा तपाईँले मेरो भावनाको र मेरो पार्टी नेकपा एमालेको भावनाहरू यहाँहरूको बिचमा व्यक्त गर्न पाएँ यो लोकप्रिय टेलिभिजन एबिसी मार्फत। त्यस र सम्पूर्ण साथीहरू र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु।
हस् हस्, धन्यवाद धन्यवाद। आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका केन्द्रीय सदस्य नेता विजय गुरुङसँग, खास गरेर स्थानीय तहको निर्वाचन, मधेसी मोर्चाले उठाउँदै आएको माग र संविधान संशोधनका विषयलाई लिएर आज हामीले छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.